पहिला ढोरे काँडा थियो, अहिले चाहिँ कहाँ हरायो होला है एउटा। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। म मेरो पहिला जन्मेको आमा भ्लगमा, आमा भ्लग जन्मेको ठाउँमा आएको छु फेरि। मैले पहिला यहीबाट सुरुवात गरेको थिएँ 2 वर्ष अगाडि। फेरि 2 वर्ष पछाडि म यहाँ फेरि आइपुगेको छु है। स्याउ फल्ने ठाउँ के यो स्याउ मैले पहिला पनि देखाएको थिएँ है, पहिला ठुल्ठुला भएको देखाएको थिएँ। अहिले आइपुग्दाखेरि यस्तो रहेछ, सानो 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 भएको रहेछन् भर्खर, यस्तो छन् लपक्कै क्या। यो रुखमा पहिला कति झपक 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 फलेको देखाएको थिएँ मैले है। अहिले हुन त छ छन त बाक्लै, तर पहिलाको जस्तो छैन, अलि पातलो रहेछ। भर्खर सानो सानो भएर नि होला है, सानो सानो छन्। पाक्यो भने खाम्ला है साथीहरू सबैजनाले। कस्तो मिठो छ यहाँको स्याउ, ए स्याउ होइन नासपति स्याउ। ढोरे काँडा एउटा छैन है, पहिला तननै ढोरे काँडाको फुल देखाएको थिएँ, अहिले चाहिँ एउटा केही छैन। अहिले त यस्तो सबै घाँसै घाँस यस्तो छ। आज पनि 2 वर्षपछि फेरि यही ठाउँमा आएँ म चाहिँ। यस्तो हेर्नुहोस्, म आज यहाँ युके आइपुगेको 5 दिन भयो। 5 दिनमा बल्ल यहाँसम्म आइपुगेको छु। आजसम्म घरै सुत्दै बस्दै गरेँ, आज चाहिँ निस्केको हो। हाम्रो नेपालको मुस्ताङमा जस्तै हावा चल्छ क्या यहाँ, हावाले यस्तो। यो मान्छे हिँड्ने गोरेटो बाटो हिँड्छु। कालै पाकेको देखाउँथेँ मैले ऐसेलु, अहिले यस्तो बल्ल फुल्ने रहेछ। सेतै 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 फुलेछ। पहिला भेडा भएको ठाउँमा अहिले नि रहेछ है। ए भागो भागो भागो, कति धेरै चौरैभरि भएर बसेछ नि। पर कहाँ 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 कहाँसम्म छ भेरो। यस्तो भेडा चराउने चौर। एउटाले त हेरेको हेरेकै भयो के, हेरेको हेरे हेरेको हेरे गरेर एउटाले त। त्यो सानो रहेछ, सुत बसेछ पोक्लोको। घर युकेको घर मन्दिर जस्तो टुक्लुक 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 परेको। म त यस्तो ठाउँमा एक्लै नै छु है साथी हो है। यस्तो छ फुल, स्याउको बुट्टा पनि रहेछ। फुल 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 फुल।
फुल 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 कस्तो पो फुलेको होला। फुल्न पनि अचम्मै गरिकन यस्तो कस्तो फुल हो, मजाले घोगा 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 भएको क्या। दिउँसोको खाजा ससेस किमा। गाली गर्दा त छपक्कै बस्नु थियो नि त, गाली माथि आइदिन्छ।
कसो
यहाँ मैले केराउ टिप्दैछु। केराउ होइन यो, के अरे भन्नै आएन मलाई, मटरको साग खतरा फलेछ क्या।
मटर कसो
कालीलाई देखाउनु पाए खुसी हुन्थ्यो। छिप्पी त सकिने कामै छैन, यस्तो पाकिसकेको छ। अब यहाँ के रोप्ने, यही केराउै रोप्ने कि। यस्तो राम्रो फलेछ,
बाबा धेरै लामो नबनाउनु है।
छोटो छोटो गरेर हो जस्तो गर्दै हिँड्ने।
होइन,
अब यत्रो जानु कता होला कि। ल सिद्धिएछ है। ओहो यत्रो धेरै कहिले खाइसक्ने होला है हामीले यस्तो। ल यति राम्रो फल्ने यहाँ त 5-6वटा केरा छ, 6-7वटै छ क्या। बाबुले त्यहाँ पानी थापेको हेर्नु न।
सिक्ली केरा भन्यो।
यो आलु खन्न सुरु गरेको है, कतिको रहेछ हेरौँ है। ल आलु हेरौँ, आलु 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 आलु
ओइस
ल।
आलु त बडा
ओहो बोरा मसिनै रहेछ नि, के भएको छैन र?
अन्त छिटै तपाईँले पानी उ गरे त हो त।
खै खै भर्खरै हुँदै रहेछ, तर मरिसकेको छ। पानी नहाल्तिर होला सायद परा
आलु
छ अलिअलि त।
यसलाई अब उठाएर
ओहो हेर त यहाँ, आहा, ल भइगयो नि त अब, भइगयो नि त अब। यत्रो आलु भयो, के चाहियो?
अलिक छिटो भयो।
ओहो, तल तल नि गएर फलेको के बरा, कस्तो अचम्म छ। अझै अझै छ। अब
ए
ओभानो बिचरा, अस्ति नैबाट म आएर एक दिन हाल्दै पानी, त्यहाँ त हालेकै छैन, पाकोस् भनेर। ऊ त्यो डल्लामा छ कि। यसलाई के भयो बाबु? ल त्यहाँ त छैन रहेछ, केही छैन रहेछ।
सक्यो।
त्यस्तो नसा यसलाई पनि खन्नु हुन्थ्यो के अरे, अलि छिप्पेस् कि भनेर के खन्ने हो र राख्ने?
राख्नु
यो त भर्खर कलकलै छ के।
यस्तो भनेर अलि अलि राख्दै गयो होला नि, राम्रो हुन्छ होला।
अलि हुन्थ्यो होला क्या बरा। हेर त, किन त्यो बाहिर फलेको?
त्यही उम्रोस् भनेर यसलाई मार्ने,
हाल्के त्यो पनि हुन्छ, त्यो त हुन्छ। यो चाहिँ त ऊ त्यो पो बाहिर फलेको।
उमार्ने भनेको
ए
अर्को साल।
ल वा, भइहाल्यो नि। यति गमला यत्रो आलु आउने भने पनि ठुलो कुरा हो, ठुलो कुरा हो क्या नि यो त।
हिजो देखाएको छ है मैले भनेको।
ऊ त्यो फेरि बिउ राखेको रे हाम्रो बाबुले, अर्को वर्ष खाने भनेर। कस्तो हुन्छ हेरौँ। यो त बिउ राख्नै परेन कि, आफै उम्रिएको उम्रे।
दुईवटा सानो आलु बाटो बनाएको।
दुईवटा आलुबाट हो रे यो चाहिँ, मसिना खाँदा खाँदै उम्रेको आलु क्या, त्योबाट बनेको हो यो। अनि हामीले खानासाना खाइयो, त्यसपछि उता उता चौरतिर घुम्न गयौँ। अनि आएर यहाँ आज हाम्रो गार्डन सफा गर्न थालेको। अब यही हो। ऊ त्यहाँ अझ मसिनो यहाँ नि छ अझ एउटा, यही बिउ हुन्छ। ऊ त्यहाँ एउटा रहेछ, अर्को वर्ष यत्तिकै झ्याप्पै उम्रिन्छ के। गार्डन सफा गरियो, अब फेरि खानासाना बनाउने सुरु गर्ने होला। आलु खनेर नि खाइसक्यौँ। अस्तिको सेतो आलु, आजको रातो आलु, केराउ, यो दुईवटा नि मिल्छ तरकारी। आलु केराउ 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 भनेको तिमीलाई देखाएको छैन मैले। बङ्गुरको खुट्टा पाक्दैछ आज हाम्रो घरमा। बङ्गुरको खुट्टा, भात, भट्टको अचार खाँदैछौँ है हामीले। मिठो पो हुन्छ त भाइ पुरी। म त फुल्लायो भने नि उतिखेर सेब्रेकै बाहिर निकाल्न साथै जान्छ कि। यहाँ फुल्लिर बसेछ, फुल्लिर बसेछ।
पानी पानी पर्छ उता।
तरकारी सकिएछ।